माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो नाउँमा।
ल
यो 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 कार्यक्रम चाहिँ अर्बाङ्गे अर्बाङ्गे आउने रहेछ।
के आइलाग्यो यो अब?
छ माया छ पक्कै नजर क्लबमा, माग्ने बुढो आउँदैछु भेट्न मुन्द्रे क्लबमा।
अरे
चढिहाल न छिटो, यहाँ लिन आएको छु, आफ्नै सेमफुलको निजी साधन लिएर आएको छु, छिटो चढ्नु न।
ढाटा ढाटा ढुकचुक डाक ढुकचुक डाक।
अलिकति खुट्टा उचाल्नुपर्छ, यसको पाङ्रा कमजोरी छ, केही दिएको छैन यसको।
अनि पाङ्रा र वाङ्रा भएको चिज के लिएर आएको त अनि
अघि पम्चर बनाइगयो नि। खास चाहिँ किन हतार हतारमै लिन आएको थाहा छ? घरमा ऊ बाख्रा ब्याएर बिबोची खाने हतार भइसक्यो, यो दुहुने मान्छे छैन, त्यही भएर लिनु आएको छिटो हिँड्नु।
मेरो घरमा? तिमीहरूले गएर एकछिन बाख्रालाई घाँस हालिदियो भने त हुन्थ्यो नि।
घाँस त के को बिबोची खानु पर्ने।
हेलो, हात मिलाउन। आज त हिरो हो म।
हिरो कुन फिल्मको?
अनि छ माया छ पक्कै।
ल हे बरै, जङ्गलमा डढेलो गएर बाँकी रहेको ठुठा जस्तो मान्छे पनि हिरो भन्दो रहेछ।
के के छ? ल ल,
आज भेट्यो।
कसले लिएको? कसले लिएको?
ऊ प्रोड्युसर अगाडि हुनुहुन्छ रोहितजी, हिरो नि ऊ।
हिरोनी चाहिँ को? आमामा जग्गा त हेर्नु नि, परिपाटी गर्न नसक्ने हिरोनी ल्याएको। म त मर्यो, जमाना के भएको हेर्नु, मेरो जस्तो सर्लक्कै भएको हिरोनी हेर्नु पर्दैन। अनि तपाईँ चाहिँ के गरी बसेको?
म त के गरेँ नि, यहाँ नृत्य गरिरहेको छु, देखेन?
आज चाहिँ सबभन्दा राम्रो चाहिँ के भयो भने फुलन्देको आमाले जहिले पनि यङ यङ केटाहरू आउँदाखेरि त्यहाँ पुरै मस्किनुहुन्थ्यो। आज चाहिँ पर्फेक्ट जोडी यता माग्ने बुढा आउनु भएको छ।
होइन, आज नि मस्किन त ठुलो रहन्छ नि, फेरि कोहीको आरिसले त हुरुरु जल्ला भनेर मात्रै नत्र
आफू आफू
मिलेन मिलेन।
फिलिङ्स त पैतालादेखि सुरु भइसक्यो।
त्यो अस्ति आएको गीतमा त्यो एउटा चाहिँ बिच्चा बिच्चामा भन्ने छ नि, त्यसमा चाहिँ नि यस्ता यस्ता हिरो हुन्छ नि हाम्रो ठाउँमा भनेको छ। के सबै कोही बुढा, कोही काले, कोही होचे, कोही के, यस्ता यस्ता हिरो हुने खास त्यो फिल्मको विशेषता।
त्यो गीतले त्यसो भन्दैन थियो, तर अनि यस्ता यस्ता हिरो भएपछि गीतले त मागियो नि।
त्यो गीतमा आधा मिल्छ, यस्ता यस्ता हिरो हुन्छ
होइन, यस्ता भनेर हामीले नि यता देखाउँछौँ। आजभोलि हिरो भनेपछि पहिले राजेश हमाल दाईहरू, शिवश्रेष्ठ दाई, भुवन केसी दाईहरू जस्तो हट्टाकट्टा ज्यान चाहिने होइन। अहिलेको हिरो भनेको लेखक हो, सिर्जना गर्ने मान्छे हो। उसले एउटा जुन कल्पना गरेर एउटा कथा लेख्छ, त्यो कथाको पात्र नै हिरो
ए त्यो
एसएलसी पास गरेको भन्ने आज थाहा भयो।
हो।
एसएलसी पास पनि यो राम्रो स्तरमा पास गरे हो। अहिले जस्तो हो र A B minus C minus D हो र एकैचोटि सिधै कति थर्ड डिभिजन होइन?
अनि डक्टर
के मलाई चाहिँ छोडेर एक्लै एक्लै अनि मुन्द्रेको कमेडी क्लब कुट्नुपर्छ?
ल हुँदा हुँदा टाँसी नै हारे मरे, अँगालै हाले। ल
मैले दिएको गलबन्दी चिनो आनन्दले भिरेर हेर्नु न,
ए गलबन्दी दिएको।
गालबन्दी।
हेर्नु न, सधैँ भुइँमा बसेर लथारिने मान्छे आज सोफामा बस्न पाएको छ, छुइ नसक्नु छ।
यसो गर न ल, तिमी यता तारो यता गलबान्दी चिया थियो यति तारो
ए छोडिदिनु my husband.
हो र।
अनि छमाया छपाको तिमीहरू अघिदेखि आउँदैछ, आइपुग्दैन।
अब छमाया छपाको के कुरा गर्ने, अघि सबै कुरा भइसक्यो त। अब 24 गते लाग्ने रहेछ, थाहा भइहाल्यो। त्यसको बिच बिचमा भन्ने एउटा आएको छ, त्यसपछि टेलर आएको छ।
टेलरको डायलगको कुरा गरौँ।
ल त्यो टेलरको डाइलग एउटा सुनाइदिनु। टेलर
युद्धको लागि तयार रहनुहोस् ठुलो बा, तपाईँको छोराले विपक्षीको किल्लामा गएर प्रेमको झन्डा गाड्यो।
वा डाइलग एकदम राम्रो छ, एउटा रसभरी खाइदिएँ है मैले।
अनि सुपुष्पा,
साँच्चीकै
हजुर
अनि सुपुष्पाले यो दोस्रो फिल्म होइन, अनि कस्तो लागिरहेछ?
हजुर हजुर।
उहाँहरू एकदमै कमेडियन आर्टिस्टहरू हुनुहुन्छ, काम गर्न कति सजिलो भयो, के भयो?
त्यही त, हाँस्दा हाँस्दा वेटै लस भयो मेरो, 5-6 केजी वेट लस भइसक्यो उहाँहरूसँग।
ए हो, तर हाँसेर त वेट गेन हुन्छ भन्छ नि त।
हाँसेर वेट लस्ट हुँदैन भन्ने उदाहरण अध्यक्षज्यूलाई।
एक मात्र यस्तो कलाकार जसले हाँसेर पैसा कमाइरहेछ।
कमाइरहेको हाँसेर मात्रै होइन,
कस्तो राम्रो रोल।
एकै ठाउँमा बसेर।
उहाँलाई बधाई छ, राम्रो जागिर पाउनुभयो, ट्याक्क बस्यो, हाँस्न उठ्यो नि।
अनि सुपुष्पाको एउटा त्यो डाइलग सुनाइदिनु नि त, त्यो टेलरमा आएको छ नि एउटा, के भन्ने त्यो हात यस्तो ठडाउने छ नि।
अब हामी दुईजनाले गर्छौँ नि त,
बस
आज सक्दैन म।
रहर गरेको हेर नि त्यहाँ।
हिजो बाले बिहा गर्नु पर्यो भनेर केटा ल्याएका थिए, 3 हात लामो टुप्पी भएको।
तिम्रो बालाई गएर भन, केटा छान्दाखेरि टुप्पी भएको होइन, ट्यालेन्ट भएको खोज्नुपर्छ।
त्यो डाइलग बोल्न भन्दा पनि कहाँ कहाँ लड्न हतार।
अब फिल्ममा लडेको हो, यहाँ पनि लडिदिउँ भनेर नि।
अहिले बिस्तारै बिस्तारै खुलिरहेछ। पहिला पहिला चाहिँ त्यो केटीसँग केटीले सिकाउनु पर्थ्यो उहाँलाई।
छक्का पन्जा चारमा त पुरै खुल्ने होला।
अब तपाईँकै सँग छ, अलिअलि त खुल्नै पर्यो।
अर्काको जोडीको वर्णन भइरहेछ, हाम्रो चाहिँ खोइ।
यहाँ बस, यहाँ बस,
एउटा झरिया दाँत अर्को थप्नु नपरोस्।
यहाँ बस।
आज माग्नेको तेस्रो बिहा होला आज।
अब अर्को एउटा, अब सबै हामी जस्तै भनौँ न, गाउँमा बस्ने सबै मान्छेहरूलाई लाग्दो होला, यो दीपक राजको टिमलाई चाहिँ मान्छेले किन गाली गर्छ? कमेन्टमा एकदम गाली किन गर्छन्? यो यति कुरा बताइदिउँ त।
दुईवटा कुरा छ, गाली माया र गाली एउटै हो। गाली त्यसलाई गरिन्छ, हामीले भनेका छौँ हामीलाई माया गर, गाली गर, दिमागमा राख, दिलमा राख, तर यहाँ दिमागबाट ननिकाल। जतिसुकै गाली गरे पनि माया हो त्यो। जस्तो केही चिज हामीले युट्युबमा हाल्यो, सबभन्दा राम्रो चाहिँ झुर छ, नराम्रो छ भन्छ, तर हेर्छ नि त।
अथवा यस्तो छ भनेर कमेन्ट
मैले हेरेँ त यो फिल्म फ्लप होस् भनेर पनि लेखाएको।
त्यो जसले फ्लप होस् भनेर लेख्छ नि, उसले पहिल्यै सोको टिकट काटेर गएर हेर्छ, के गरेछ यसले, गाली गर्नुपर्छ नि त बेलुका।
कलाकारले गाली पनि स्वीकार गर्नुपर्छ, ताली पनि स्वीकार गर्नुपर्छ। र यो मनदेखि गाली होइन, यो खालि एउटा घुर्की हुन्छ नि त।
एउटा कुरा कस्तो हुन्छ भने जसलाई माया गरिन्छ नि त्यसैलाई हो गाली गर्ने।
अनि
आफ्नो माया फिल्मको कुरा गर्न आएको, फिल्मको कुरा मात्र गरेर मर्छौ जम्मै जाने।
होइन, फुलन्देको आमा मलाई धेरै हिट भएको सुनेको छु मैले, यो फुलन्ते चाहिँ खोइ त।
किन देखाउनु पर्यो त? अर्काको सम्पत्ति आफ्नो सम्पत्ति हो र।
फुलन्ते आयो। ए लट्टे पो रहेछ।
ल
ल लट्टु
बेरी दिदी नमस्कार। अरे फेरि
ल नमस्कार बाबु, किन रुइस बाबु, किन रुइस बाबा?
कसरी सहनु भयो क्या हजुरले, कसरी सहनु भयो यी दिनहरू, कसरी बिताउनु भएछ?
के भन्छ यो लट्टे?
हेर त देखे क्यारौँ न, म त सबै कुरो सहन सक्छु।
ए मसँग पनि
आज दिपराज गिरीलाई देखेर म रिस उठिराखेछ क्या मलाई।
ल।
बानेकाका नमस्कार,
किन?
होइन, यो युट्युब, यो नि युट्युबर हो कि यो युट्युबमा मलाई गाली गर्नु यो नि हो।
नमस्कार।
ल ल ल प्रेमले नमस्कार। किन रिसा किन?
राजा राजा मेरो श्रीमती पनि आउँछु भन्दै थिइन्, त्यो छक्का पन्जाको फिल्म देखाएर राजा राजा भने अर्काको श्रीमतीको बाजा बजाएको देखेर ल्याइनँ मैले।
ए त्यसो हो, त्यसो भए मेरो नि बाजा बज्नु बेर छैन, म लागेँ है।
ए होइन होइन, ए तिमी बसे हुन्छ, राजाले क्वालिटी हेर्छ क्या।
म बस्दिनँ, बल्ल बल्ल मनकारी भएर पुच्छर नभएको ढेँडो जस्तोलाई चानस दिएको।
ल
म लागेँ।
अनि हजुरको के पारा हो यस्तो?
के भयो, के भयो, किन रिसा किन?
मेरो दिदी हजुरलाई सुख दुःखमा धनियाँदेखि साथ दिएकिन्, धनियाँदेखि यो दुनियाँसम्म साथ दिने मेरो दिदी होइन
मलाई मेरो सबभन्दा राम्रो भनेको धनियाँ खनिया सबै मेरो श्रीमती।
ती त।